गर्मीको समय मुटुका बिरामीका लागि अलि खतरनाक मानिन्छ। वातावरणीय तापमान वृद्धिको असर मुटुमा पर्छ। शरीर चिसो बनाउन पसिना आवश्यक हुन्छ। पसिनाले नै शरीरको तापक्रम सन्तुलनमा राखिरहन्छ। यदि शरीर केही कारणवश चिसो हुन सकेन भने मुटुलाई पम्प गर्न बढी मेहनत गर्नुपर्छ। मुटुरोग विशेषज्ञका अनुसार तापमान वृद्धिका कारण केही वर्ष यता मुटुसँग सम्बन्धित समस्या विशेष गरी हृदयघात बढिरहेको छ। यसैले गर्मी मौसममा मुटुका बिरामीले विशेष ध्यान दिनुपर्छ। बढी समय चर्को घाममा रहनाले रक्तचाप घट्छ र मुटुमा समस्या आउँछ। गर्मी मौसममा स्वस्थ रहन उच्च रक्तचाप भएका मानिसले निम्न कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, अत्यधिक गर्मीका कारण यदि बेचैनी या असहज महसुस हुन्छ भने तत्काल ब्लड प्रेसर चेक गराउनुपर्छ। यदि रक्तचाप उच्च छ भने तत्काल डाक्टरको परामर्श लिनुपर्छ। नम्बर 2, घाम चर्केको बेला बाहिर निस्कनु हुँदैन। सकेसम्म घरभित्रै बस्नुपर्छ। निस्कनै पर्ने अवस्थामा छाता लिएर या बिहान बेलुकीको समयमा निस्किनुपर्छ। नम्बर 3, यदि मनोरञ्जनका लागि घर बाहिर निस्कनु छ भने सपिङ सेन्टर, पुस्तकालय, फिल्म हल जस्ता वातावरण अनुकूलित शान्त स्थानमा जानुपर्छ। 4, यदि घर वातावरण अनुकूलित छैन भने दिउँसो घामतिर पर्ने झ्याल र ढोका बन्द गर्नुपर्छ र बाक्लो पर्दा लगाउनुपर्छ। सकेसम्म भित्र बत्ती पनि बाल्नु हुँदैन। नम्बर 5, साह्रै गर्मी हुँदा नुहाउनुपर्छ। 6, दिनभरिमा पटक पटक तरल पदार्थ पिउनुपर्छ, जस्तै चिया, कफी, मदिरा सेवनबाट बच्नुपर्छ। नम्बर 7, घरबाट निस्कँदा मोबाइल साथमै राख्नुपर्छ ताकि कुनै असहज अप्ठ्यारो महसुस हुँदा परिवारका सदस्य, आफन्त तथा साथीभाइलाई फोन गर्न सकियोस्। नम्बर 8, उच्च रक्तचाप, कोलेस्ट्रोल, मोटोपना, मधुमेह जस्ता समस्या भएका वृद्ध वृद्धाले गर्मी मौसममा ध्यान दिनुपर्छ। र नम्बर 9, गर्मी मौसममा हृदयघातका घटना बढ्नुको कारण डिहाइड्रेसन हो। डिहाइड्रेसनका कारण शरीरमा सोडियम र पोटासियमको मात्रामा गडबड हुन्छ। त्यसैले शरीर सुक्खा हुन नदिन सचेत रहनुपर्छ। तपाईलाई आजको हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै तपाई यस्तै स्वास्थ्य सम्बन्धी अनि मनोरञ्जनात्मक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।